आज म यो मोटर बनाउन गइरहेको छु है। मोटरको यो चाहिँ अब क्यापेसिटर, यो चाहिँ 15 एमएफडी को हो। तर यहाँ के छ भने यहाँ भोल्टेजको समस्या छ। यहाँ यो ठाउँमा भोल्टेज अति नै एकदम कम भएकोले गर्दाखेरि यो 15 एमएफडी अलिक काम गरेन। हुन चाहिँ लाग्ने भनेको 15 देखि 16 एमएफडी को लाग्छ। अनि हामीले अब भोल्टेज ठाउँ अनुसार भोल्टेज कम छ भने हामीले 20 को यहाँ प्रयोग गर्छौँ। 20 को लाउँदाखेरि चाहिँ यो मजाले घुम्छ है। अहिले घुमिरहेको छैन राम्रोसँग, आफै घुम्नुपर्छ यो अन गरेपछि। तर यो अन गर्दा पनि यो घुमिरहेको छैन। त्यसैले मैले यो 15लाई हटाएर 20 को म लगाउँदैछु है। यो ध्यान दिएर हेर्नुहोला तपाईँहरूले आफैले पनि। यो क्यापेसिटर हो, यो कन्डेन्सर पनि भन्छ यसलाई। यो तपाईँले आफैले पनि चेन्ज गर्न सक्नुपर्छ है, सक्नुहुन्छ है। यो घरमै आफैले बनाउन सक्नुहुन्छ मजाले। यो जस्तो छ त्यस्तै ठ्याक्कै खोलेर अनि जस्ताको त्यस्तै तपाईँले यो लगाइदिनु भयो भने यसमा करेन्ट छैन है। मैले यहाँ अफ गरेको छु स्विच। जस्ताको त्यस्तै तपाईँले यो बनाउन सक्नुहुन्छ है। एकदम यो आफैले पनि घरमा बनाउन सक्नुहुन्छ यो। तर यो ध्यान दिनुपर्ने कुराहरू के छ भने यो जुनसुकै साइडको क्यापेसिटरको यो जुनसुकै साइडको तार लाउँदा जहाँ लाउँदा पनि केही फरक पर्दैन। यो दुईवटा जहाँ जहाँ लगाएको छ ठ्याक्कै त्यसै गरी तपाईँहरूले पनि आफ्नो घरमा यसरी मोटर चलेन भने नचलेको अवस्थामा तपाईँहरूले चेन्ज गर्न यसरी सक्नुहुन्छ है त। म यहाँ चेन्ज गरेर देखाउँदैछु। यसरी चेन्ज गर्न सक्नुहुनेछ है त। यो मैले गरे जस्तै तपाईँहरूले पनि यसै गरी गर्नुहोला। सबै यो कहिलेकाहीँ यसले स्पार्क पनि हान्ने गर्छ, त्यसैले यसलाई ल यसमा छैन चार्ज भएको। तपाईँहरूले यसै गरी गर्न सक्नुहुन्छ है। यो चाहिँ अब हजुर एमसी पर्दैन झार्न। ल यो मैले चेन्ज गर्न लागेँ है, लगभग गरिसक्न लागेँ। तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ है। यो ध्यान दिनुहोस्, यो ठुलो कुरो होइन। यो तपाईँहरूको घरमा सबैजनाको घरमा हुन्छ, यो सबैको घरमा हुन्छ। यो
मान्छे कति बोलाएर उ गर्ने है, मान्छे बोलायो भने खर्च पनि लाग्यो, आफै जाने भने त बोलाइराख्नु परेन नि,
परेन नि, आफैले गर्न सक्नुहुन्छ। यो चाहिँ यस्ता कुराहरू चाहिँ यो सानोतिनो कुराहरू
सानोतिनो कुरा त आफै पनि सिक्नु पर्यो नि हैन,
सिक्नु पर्यो। त्यसैले यो चाहिँ यस्ता कामहरू चाहिँ तपाईँहरू सकेसम्म आफैले गर्नुहोस् है त। यो मेरो भिडियोलाई हेर्दै तपाईँहरूले गर्न सक्नुहुनेछ। म यस्तै यस्तै भिडियोहरू हाल्नेछु मेरो यो च्यानलमा चाहिँ, यस्तै यस्तै भिडियोहरू तपाईँले पाउनुहुनेछ। यो ठुलै समस्या होइन, यो सामान्य हो। यो सामान्य कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ के हो भने तपाईँहरूको मोटर यदि चल्दै चलेन भने कहिलेकाहीँ के हुन्छ भने यो बिग्रेको पनि हुन्छ। यो बिग्रेकोले गर्दाखेरि तपाईँको मोटर चल्दैन, पानी तान्दैन, यसले गर्दा पनि हो। यो माइनर केस हो। यो तपाईँहरूले आरामसँग यसरी घरमा गर्न सक्नुहुन्छ है त, चेन्ज गर्न सक्नुहुन्छ। ल जसरी मैले यो चेन्ज गरेँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो मैले चेन्ज गरिसकेँ। मैले यो ठुलो लगाएँ 20 को 20 युएफ भनेको छ, यो 15 एमएफडी। ल 3000। ल एकचोटि